जीवित परमेश्वरको वचन, सेवा अनि संगतिको निम्ति अमरनाथ कार्की अफिसियल युट्युब च्यानलमा स्वागत छ।
प्रभु येशूको महिमा अनि प्रशंसा भएको होस्। यहाँहरू सम्पूर्णलाई जय मसीह। आजको दिन परमेश्वरले हामीलाई शान्ति सुरक्षा राख्नुभयो अनि परमेश्वरको प्रशंसाले हामीलाई फेरि पनि असल गरिकन यो सुन्दर समय दिनुभएको छ। प्रभुको महिमा अनि प्रशंसा भएको होस्। प्रिय मण्डली मित्रहरू, आउनुहोस्, हामी एकसाथ परमेश्वरको नजिक छौँ अनि परमेश्वरसँगको हाम्रो यो बसाइ छ, परमेश्वरसँगको हाम्रो सङ्गति छ है। हामी निरन्तर तपाईँहरूसँग भेटघाट गरिरहेका छौँ, परमेश्वरसँग भेटघाट गरिरहेका छौँ अनि तपाईँहरूको निम्ति प्रार्थना छ, हाम्रो निम्ति प्रार्थना छ। हामी आजको यो असल दिनलाई विशेष गरिकन एउटा खण्डबाट हेर्छौँ। अनि अहिले संसारमा धेरै किसिमको पूजाआजाहरू भइराखेको छ अनि धेरै किसिमको धार्मिकताहरू छन्, तर पनि साँचो अनि सत्य के हो मानिसले बुझ्नु भएको छ। तर बुझेर पनि त्यसलाई चाहिँ साथीहरूले अथवा मानिसहरूमा के छ भन्दाखेरि जो चाहिँ पुर्खाहरूले गरेर आए अनि त्यसैलाई नै आफ्नो धर्म भनिकन बुझेको पाइन्छ। अब यो विषयमा आज हामीले अलिकति व्याख्या के गर्छौँ त भन्दाखेरि पुजारीहरू त विभिन्न किसिमका छन् अनि पुजारीहरूले आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नो सिस्टमले आफ्नो आफ्नो तरिकाले पूजाआजाहरू गराउनुहुन्छ, त्योसम्म ठिक छ। तर आज हामी बाइबलीय अध्ययन अनुसार, बाइबलीय सिद्धान्त अनुसार अनि बाइबलले हामीलाई सिकाएको पुजारीहरूको पोसाक अनुसार के छ भनेर जान्न चाहन्छौँ। प्रभुको यो अनुग्रह हो जहाँ चाहिँ परमेश्वरको प्रशंसा हुन्छ अनि जहाँ चाहिँ परमेश्वरको प्रेमले हामीलाई भर्छ अनि परमेश्वरसँग नै हामी एक साथ एक ढिक्का छौँ भने हैन, आज हामीले के खालको ड्रेस थियो अथवा कस्तो खालको पोसाक चाहिँ नि पुजारीहरूको थियो त भन्ने कुराहरूलाई हामीले जान्नेछौँ। विशेष गरिकन आज हामीसँग आउनुहोस् तपाईँहरू प्रस्थानको पुस्तक 28 अध्यायको 1 देखि 5 सम्म केही खण्डहरूलाई हामीले हेर्छौँ, जहाँ चाहिँ पुजारीहरूको पोसाकको विषयमा लेखिएको छ भने आज प्रस्थानको पुस्तकबाट यो विषयलाई हेर्नेछौँ। मण्डली विश्वासी मित्रहरू, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र आउनुहोस् प्रस्थानको पुस्तक 28 अध्यायको 1 पदबाट 5 पदसम्म म सरसर्ती पहिले अध्ययन गर्नेछु अनि त्यस पछाडि हामीले परमेश्वरसँग हामीले कस्तो खालको पोसाक लगाएर हामी परमेश्वरको महिमा गर्न सक्छौँ भन्ने कुराहरूलाई बुझौँ। प्रस्थानको पुस्तकमा 1मा लेखिएको छ, तैँले इस्राएलीहरूका बीचमा तेरो दाजु हारून र त्यसका छोराहरूलाई त कहाँले र तिनीहरूले।
हे परमप्रभु, तपाईँले निगाह गर्नुहुँदा तपाईँले मेरा पहाडहरूलाई सुदृढ पार्नुभएको छ, तर जब तपाईँले आफ्नो मुहार लुकाउनुभयो म दुखित भएँ।
मेरो निम्ति पुजारीको काममा सेवा गरून्। हारून र त्यसका छोराहरू नादाब, अबीहू, एलाजार र इतामार।
फेरि पनि तपाईँ परमेश्वरलाई मैले पुकारेँ, तपाईँ परमेश्वरले मेरो पुकारा सुनिदिनुभयो।
2 गौरव र शोभाको निम्ति तैँले मेरो दाजु हारूनको निम्ति पवित्र पोसाकलाई बनाउनु।
परमप्रभुमा नै दयाको निम्ति पुकारा, म मृत्यु लोकमा भए तापनि मलाई तपाईँ परमेश्वरले विनाशमा हुन दिनुहुने छैन।
अनि शिल्पकारहरू छन् जसलाई यस्ता कुरामा मैले बुद्धिले परिपूर्ण पारेको छु।
मबाट धेरै कुराहरू तपाईँ परमेश्वरको महिमामा चुकेका होलान्। प्रभु, तपाईँ परमेश्वरले मलाई क्षमा गर्नुहोस्। मेरो यहोवा, धुलोले तपाईँको प्रशंसा गर्दछ, के तपाईँ साँच्चीकै ईश्वर विश्वसनीयताको वर्णन गर्दछ।
तिनीहरूलाई तैँले भन्नु कि तिनीहरूले हारूनका पोसाक त्यसलाई यो कामको निम्ति नियुक्त गर्नलाई बनाउन् र त्यसको पुजारीले पदमा मेरो सेवा गरोस्।
प्रभु, तपाईँ साँच्चीकै विश्वसनीयताको वर्णनको योग्य हुनुहुन्छ। हे परमप्रभु, मेरो बिन्ती सुन्नुहोस्, ममाथि अनुग्रह गर्नुहोस्।
4 तिनीहरूले बनाउनु पर्ने पोसाकहरू यिनै हुन्: थाती पाता, एपोद, पलखा, उनेको लबेदा, एउटा फेटा र पटुका।
हे परमप्रभु, तपाईँ मेरो सहायक हुनुहोस्। तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुहोस्। तपाईँले मेरो भाङ्राको वस्त्र फुकालिदिएर आनन्द पहिराइदिनु भयो। यसै हेतुले कि मेरो मनले तपाईँको स्तुतिगान गरोस् र चुप्प नलागोस्।
तिनीहरूले तेरो दाजु हारून र त्यसका छोराहरूका निम्ति पुजारीहरूको पदमा मेरो सेवा गर्नलाई पवित्र वस्त्र बनाउन।
हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदै तपाईँमा धन्यवाद चढाउँदछु।
5 तिनीहरूले सुन र निलो बैजनी, रातो धागो र मसिनो गरी सुती कपडा प्रयोग गरून्।
हालेलुया। परमेश्वर, तपाईँको महिमा प्रशंसा होस्। तपाईँ परमेश्वरको स्वर्गीय इच्छा प्रभु यस पृथ्वीमा मबाट पुरा भएको होस्। येशूको नाउँमा आमेन, आमेन, आमेन।
आज यो चाहिँ खास गरिकन यो के हो त भन्दा, जब हामीले चाहिँ नि परमेश्वरको आराधना गर्छौँ, परमेश्वरलाई हामीले आराधना चढाउँछौँ अनि हामी दासत्वको बन्धनबाट छुटकारा पाउँछौँ अनि शक्तिशाली ईश्वरको रूपमा हामीले परमेश्वरलाई पुकारा गर्छौँ भने इस्राएलको छोराछोरीहरूको बीचमा आएको एउटा परमेश्वरको बोलावट हो। अब यो बोलावटलाई जब परमेश्वरको बोलावटमा त्यहाँ आइसके पछाडि अब के भनेका छन् त भन्दा, तैँले इस्राएलीहरूका बीचमा तेरो दाजु हारुन र त्यसका छोराहरूलाई त कहाँ ले। अब हारुनका छोराहरूलाई, तेरो दाजुहरूलाई र त्यसका छोराहरूलाई त्यहाँ ले भनेर भनेको छ। आज हामीले पुजारीहरूको बीचमा हाम्रा पहिलो कुरा हामीले सबै आफ्ना सन्तानहरूलाई, आफ्ना इष्टमित्रहरूलाई परमेश्वर कहाँ लैजान आवश्यकता छ। अब हामीले परमेश्वर कहाँ आफ्नो सबै सन्तहरूलाई लग्यौँ र परमेश्वरको सन्तहरूद्वारा हामीले उहाँलाई अनुग्रहपातमा लिएर आउन थाल्यौँ भने परमेश्वरले हामीलाई आशिष त दिनुभएको छ। अब आशिष दिनलाई यो पुरानो पुस्तकले के भन्दछ भन्दा, प्रस्थान भनेको पुरानो पुस्तक हो है। अनि यो पुरानो पुस्तकमा पाइएको कुरालाई हामीले के कसरी बुझेका छौँ भन्दा, त्यहाँ चाहिँ वेदीमा पुजारी गर्नलाई एउटा जब शिल्पकारहरू छन् त्यहाँ हैन, शिल्पकार एउटा मूर्ति बनाउनेलाई शिल्पकार भन्छन्, सिप प्रयोग गर्नेलाई। अनि त्यो बेलामा त्यो थियो। तर अहिले कतिपय मानिसहरूले हाम्रो यो बाइबलीय पुरानो खण्डहरूलाई हेरिकन क्रिस्चियनहरूलाई विरोध गरेको पाइन्छ। अनि नयाँ करारमा पनि म समय मिल्यो भने यही भागमा, यदि मिलेन भने अर्को खण्डमा पनि मैले ल्याउनेछु। अब तपाईहरूलाई चाहिँ नि यो कस्तो थियो भन्दाखेरि, अब त्यो बेलामा चाहिँ नि तिनीहरूले 5-4 अध्यायलाई अध्ययन गर्दैछु, तिनीहरूले बनाउनु पर्ने पोसाकहरू यिनै हुन्। अब त्यो बेलामा चाहिँ कस्तो पोसाकले परमेश्वरको प्रशंसा गरिन्थ्यो भन्दाखेरि छाती पाता है, छातीमा लाउने छुट्टै किसिमको एउटा कपडा जस्तो, अनि त्यस पछाडि एपोत हैन, एपोत शुद्ध ठाम अथवा शुद्ध चिज, अनि अलखा, अनि बुलेको हैन, बुनेको एउटा फेटा। अब एउटा बुनेको फेटा टाउको अथवा शिर ढाक्नलाई आफ्नो हातले बुनेको चोखो कपडा त्यहाँ चाहिँ चाहिँदो रहेछ त्यो बेलासम्म। अनि पटुका पनि त्यहाँ भनिएको छ भने तिनीहरूले तेरो दाजु हारुन र त्यसका छोराहरूका निम्ति पुजारीहरूको पदमा मेरो सेवा गर्नलाई पवित्र वस्त्र लगाउन् भनिकन यहाँ तल भनेको छ। भन्दा पवित्र वस्त्र परमेश्वरको समीपमा जानलाई, परमेश्वरको हजुरीमा जानलाई पनि हामीमा के चाहिँदो रहेछ? पवित्र चिजहरू चाहिँदो रहेछ। आज संसारका मानिसहरूले के भन्नुहुन्छ भन्दा, तेरो परमेश्वरलाई तैँले एउटै कपडामा महिमा गर्छस्, एउटै कपडामा आराधना गर्छस्, एउटै कपडामा पुकार्छस्, एउटै कपडामा जय जयकार गर्छस्, त एउटै वस्त्र लगाइरहन्छस्। तर यहाँ चाहिँ प्रश्न बोलिएको रहेछ त परमेश्वरकोमा जानलाई शुद्ध हृदय पवित्र भएर परमेश्वरकोमा पुरानो सिस्टमबाट नै मानिसहरू गइरहेका थिए भने 5ले भन्दछ, तिनीहरूले सुन र निलो बैजनी रातो धागो र मसिनो गरी सुती कपडा प्रयोग गरून्। आज हाम्रो पनि कतिपय ठाउँमा सुती कपडाहरू प्रयोग हुन्छ हैन, नहुने होइन, जसको पुलपिटमा छ। अनि हामी त्यो कपडाहरूलाई प्रयोग गर्दा सुतीको कपडाहरू शिरमा लगाएर आराधना गर्ने कति मण्डलीहरूमा त्यो छ, तर परमेश्वरको वचनमा पनि यही लेखिएको छ। अब प्रस्थानको पुस्तकबाट त हामीले केही कुराहरू त सिक्यौँ। अब प्रस्थानको पुस्तकबाट सिकिसके पछाडि अब कस्तो छ भन्दाखेरि अर्कोतर्फ म जान चाहन्छु। अब सामदाम माथिको बत्तीलाई एकचोटि हेरौँ। मर्कुसको पुस्तक 4 अध्यायको 22 र 25लाई। 22ले भन्दछ, उहाँले तिनीहरूलाई भन्नुभयो के कसैले बत्ती बालेर पाथी मुनि वा खाट मुनि राख्न भनेर भित्र ल्याउँछ के सामदानमाथि राख्न भनेर होइन र? परमेश्वरमा जब हामीले शुद्ध वस्त्र, चोखो वस्त्र, नयाँ वस्त्र अनि पवित्र भएर परमेश्वर कहाँ गयौँ भने परमेश्वरले हामीलाई देख्नुहुन्छ। यो दृष्टान्तले बोलिराखेको छ। अनि यो चाहिँ के त भन्दा हामी जब परमेश्वरका सन्तान हौँ भने हामी कहीँ कतै छोपिएका छैनौँ, हामीलाई सबैले देख्नेछ। अब तल 25ले भन्दछ, किनभने जससँग छ त्यसलाई दिइनेछ र जससँग छैन त्यसबाट भएको पनि त्यसबाट के छ, खोसिनेछ। अब हामीले शुद्ध हृदय हामीमा छ भने परमेश्वरले हामीलाई सबै कुराहरू दिनुहुनेछ भन्ने कुरालाई यहाँ चाहिँ प्रश्न पारेको छ मण्डली मित्रहरू। अब प्रस्थानको पुस्तकबाट हामीले यहाँ केही कुराहरूलाई हेऱ्यौँ र यो हेर्ने बेलामा अब फेरि आउनुहोस् तल 28:15 अध्यायमा छातीपाताको विषयमा बोलिएको छ। न्याय गर्नलाई छातीपाता सिपालु शिल्पकारद्वारा बनाउनु एपोतको बनावट जस्तै त्यो पनि सुनको र निलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। हालेलुया। यो वचनले आज हामीलाई थोरै जानकारी दिएको छ। यो विषयमा अझै गहिरेर सोच्नुपर्ने कुराहरू छन् है, गहिरेर सोच्नुपर्ने कुराहरू छन्, धेरै कुराहरू छन्। तर पनि परमेश्वरको महिमा भएको होस्। आजको यो वचनबाट पनि तपाईहरूलाई परमेश्वरले आशिष दिनुभएको होस् भन्ने कुरालाई म यहाँहरूको माझमा आज्ञा गर्न चाहन्छु। अनि यहाँहरू सबैजना परमेश्वरसँग रहनुहोला, हामीसँग निरन्तर रहनुहोला भन्ने कुरालाई विश्वास गर्दछु। आउनुहोस् प्रार्थना गरौँ। प्रभु धन्यवाद छ तपाईँलाई, तपाईँको महिमा प्रशंसा होस्। अनि आजको असल समय, असल शक्ति, असल सामर्थ्य तपाईँद्वारा हामीलाई दिनुभएको निम्ति धन्यवाद छ मेरो परमेश्वर। आज प्रभु लेबीहरूको विषयमा अनि आज हामीले प्रस्थानको विषयमा आज हामीले हेऱ्यौँ परमेश्वर। हो प्रभु यीशु, तपाईँ परमेश्वरले हामीलाई त्यो वचन, त्यो शक्ति, त्यो सामर्थ्यद्वारा तपाईँले चलाउनुहोस्। तपाईँको वचन दुई धारे तरबार हो मेरो परमेश्वर। तपाईँको वचनद्वारा जिउन अनि ती पुजारीहरूका पोसाकहरूको बारेमा आज हामीले हेऱ्यौँ। निलो रङ, रातो रङ, बैजनी कलर, सुती कपडाहरू, सुनको सिक्काहरू, बेदोन र फेटाहरूका प्रभु त्यहाँ बानिएका व्यक्तिहरूले प्रभु तपाईँको आराधना गरेका छन्, तपाईँको महिमा गरेका छन्, तपाईँको प्रशंसा गरेका छन्। प्रभु हामीलाई पनि तपाईँको इच्छाले, तपाईँको इच्छा भए अनुसार हामीलाई चलाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु येशूको नाउँमा, आमेन।